ओम नमो गङ्गे नमो गङ्गे नमो गङ्गे नमो नमः। नमो काली नमो गङ्गे काली गङ्गे नमो नमः। म नवीन पाण्डे स्वधर्म संस्कृति र संस्कारको संरक्षण गर्दै समग्र कालीगण्डकी क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरी यस क्षेत्रलाई आध्यात्मिक समुन्नत समाजको निर्माण गरौँ भन्ने अभियानका साथ हिँडेको एउटा सामान्य अभियन्ता। संसारको कुनै पनि देशको विकासको मूल आधार भनेको त्यो देशको प्राकृतिक सम्पदा र संस्कृति हो जस्तो हामीलाई लाग्छ। र हामीले कालीगण्डकी नदी, कालीगण्डकी क्षेत्रले बनाएको प्राकृतिक स्वरूप र कालीगण्डकीमा रहेका विभिन्न जात जातिहरूको सांस्कृतिक सम्पदाहरू, मौलिक पहिचानहरूलाई जीवन्त राख्दै यदि कालीगण्डकीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गऱ्यौँ भने यस क्षेत्रको र समग्र देशको विकासमा अत्यन्तै महत्त्वपूर्ण योगदान हुन्छ जस्तो हामीलाई लागेको छ। विभिन्न देशका विकासका आधारहरू फरक फरक हुन सक्छन्, त्यसमध्ये प्रमुख भनेको त्यो देशको प्राकृतिक सम्पदा र संस्कार हो। र नेपाल भूमिमा पनि यदि नेपालीहरू सम्पन्न हुने हो, यो देशलाई एउटा आर्थिक रूपमा आत्मनिर्भर बनाउने हो भने यो देशले, यो राज्यले, यो देशलाई, समग्र देशलाई मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मको सम्पूर्ण भूभागलाई पर्यटकीय क्षेत्रमा विकास गर्नुपर्छ भन्ने हाम्रो समग्रमा अनुरोध हो। र हामीले जुन किसिमको आधार कालीगण्डकीलाई संरक्षण गर्ने, कालीगण्डकीलाई प्रवर्धन गर्ने र कालीगण्डकीको माध्यमबाट हामीले पर्यटकहरूलाई नेपालभित्र भित्र्याउने र यो देशको आर्थिक विकासमा टेवा पुर्याउने जुन हाम्रो अभियान छ, जुन हाम्रो उद्देश्य छ, यसमा म यहाँहरू सबैलाई सतत निवेदन गर्दछु कि कालीगण्डकी नदी एउटा बगेको पानी मात्र होइन, कालीगण्डकी नदीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि विभिन्न आधारहरू छन्। यदि हाम्रा वेद, पुराण, उपनिषद आदि धार्मिक शास्त्रहरूको अध्ययन गर्ने हो भने र लेखिएका कुराहरूलाई आधार मान्ने हो भने कालीगण्डकी नदी संसारको सबैभन्दा महत्त्वपूर्ण नदी हो। कालीगण्डकी नदीलाई केवल एउटा पानी बहने पानीको रूपमा मात्रै नहेर्नका लागि म यहाँहरू सबैलाई अनुरोध गर्दछु। र कालीगण्डकी कुन कुराले संसारमा महत्त्वपूर्ण छ भन्ने कुरा श्रीहरिलाई गर्भमा राख्ने, जुन शालिग्रामलाई गर्भमा राख्ने कालीगण्डकी संसारको एउटा मात्रै नदी हो। र संसारको कुनै पनि देशमा, मुलुकमा, कुनामा बनेको मन्दिरमा शालिग्रामलाई नराखिकन त्यो मन्दिर पूर्ण हुँदैन। यसले पनि कालीगण्डकी संसारकै महत्त्वपूर्ण नदी हो भन्ने कुरामा दुई मत नहुन सक्छ। र कालीगण्डकी, दामोदर कुण्ड, मुक्तिनाथ धाम, कागबेनी, गलेश्वर महादेव, मोदीबेनी, सेदीबेनी शिला, ऋणी ऋषिश्वर, रामनदी धाम, केलादीघाट, गडगडेश्वर महादेव हुँदै देखभालसम्म आइपुग्दा यस क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थलहरू, तपस्थलहरू विद्यमान छन्। र कालीगण्डकी क्षेत्र प्राकृतिक रूपमा पनि अत्यन्तै मनमोहक र आकर्षक छ। र कालीगण्डकी नदी केवल हिन्दूहरूको मात्रै नभएर, एउटा आस्थाको मात्रै नभएर विज्ञान सम्मत पनि कालीगण्डकी नदी अत्यन्तै महत्त्वपूर्ण छ। यहाँहरूलाई धेरैलाई थाहा हुन सक्छ कि विज्ञान र ज्योतिषका जन्मदाता ऋषि भृगु देवदत्त यही कालीगण्डकीको पावन भूमिमा साधना गरी, तप गरी प्राप्त ज्ञानलाई संसारभर उहाँहरूले फिजाउनु भएको विभिन्न माध्यमहरूबाट हामीले जानकारी लिन सकिन्छ। र हाम्रो मूल मर्म भनेकै कालीगण्डकी नदीलाई एउटा कर प्रडक्टको रूपमा डेभलप गरी, संरक्षण गरी समग्र कालीगण्डकी क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रमा विकास गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। र समय परिस्थितिले यतिखेर कालीगण्डकी नदीको डाइभर्सनको कुरा आएको छ र कालीगण्डकी नदीमा विभिन्न किसिमका जस्तै कालीगण्डकी ए जलविद्युत परियोजना पनि सञ्चालनमा आइसकेको छ। र अहिले जुन कालीगण्डकी नदीलाई रामनदी धाम क्षेत्र नजिकैबाट तिनाउ नदीमा डाइभर्सन गर्ने जुन एउटा अभियान छ, नेपाल सरकारको जुन योजना छ, यो योजनाको सुरुवातीसँगै बजारमा एक खाले अलिकति फरक किसिमको माहौल बनेको छ। कसैले यसलाई कालीगण्डकी प्रोजेक्ट जुन अहिले डाइभर्सन योजना छ त्यसलाई रोक्नुपर्छ भन्दै गरेको अवस्था छ भने कसैले यसलाई रोक्न दिनु हुँदैन, यो चाहिँ कन्टिन्यू दिनुपर्छ, यो चाहिँ विकास चाहिँ को बाधक बन्नु हुँदैन भन्ने चाहिँ पक्ष र विपक्ष त्यस्तो किसिमको एउटा बजारमा विचारहरू चाहिँ आइरहेका छन्। यसै सन्दर्भमा हाम्रो यहाँहरू सबैलाई अनुरोध के हो भने हामी विकास विरोधी होइनौँ। राज्यले गरेका हरेक कामहरूमा हामी सबैको सहभागिता हुन चाहिँ जरुरी छ, यसमा कुनै पनि चाहिँ विवाद छैन। तर हाम्रो अनुरोध के हो भने विकास गर्दै गर्दा विकास कुन कुरालाई बढी प्राथमिकता दिने हो यहाँहरूलाई थाहा छ। एउटा बाँस जसको सिन्का पनि हुन्छ, जसको बाँसुरी पनि हुन्छ। सिन्का बनाएर टपरी खुट्ने काम पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ र त्यही बाँसलाई मुरली बनाएर प्रयोग गर्दाको पनि महत्त्व फरक हुन्छ। फरक यति मात्रै हो, मुरलीबाट प्राप्त हुने आनन्द, त्यसबाट प्राप्त हुने उपयोग, उपयोगिता र बाँसको कप्टेराबाट जुन सिन्का बनाएर जुन टप्परी प्रयोग गरिन्छ त्यसबाट हुने उपयोगिता, आनन्द, यो दुईटालाई हामीले मनन गऱ्यौँ भने पनि वस्तुलाई कुन कुरामा बढी प्रायोरिटी दिने भन्ने कुरा आवश्यकताले हुन यहाँले लाग्न सक्छ। टपरी पनि आवश्यकीय वस्तु हो र बाँसुरी पनि आवश्यकीय वस्तु हो। बाँसुरी बन्दैमा पनि फेरि त्यति धेरै हुन्छ, बाँसुरी बजाउन मान्छे जान्ने चाहियो। जसले बाँसुरीलाई राम्रोसँग बजाउन सक्छ भने मलाई लाग्छ कप्टेराभन्दा बाँसुरीको चाहिँ धेरै महत्त्व हुनसक्छ। र हामीले खोजेको र हामीले भन्न खोजेको, विशेष गरी हाम्रो चाहिँ कालीगण्डकी अभियानले चाहिँ भन्न खोजेको के हो भने, हजुरहरूसँग अनुरोध गर्न खोजेको, फेरि यो नसोचियोस् कि हामीले भनेको कुरा हुनुपर्छ भन्ने हाम्रो तर्क होइन र हामी विकासलाई अत्यन्तै दिगो हुने तरिकाले गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। किनभने हामीले यदि कालीगण्डकी क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गऱ्यौँ यदि भने यो देशको पर्यटन प्रवर्धनमा धेरै ठुलो भूमिका हुन सक्छ। यहाँहरूलाई थाहै छ, विगत केही समय अघि मात्रै अब भर्खर चाहिँ सुरु भएको कालीगण्डकी करिडोर र कालीगण्डकी लोकमार्गको माध्यमबाट भारतवर्षबाट नेपालमा भित्रने धार्मिक एवं पर्यटकहरूको सङ्ख्या अत्यन्तै चाहिँ वृद्धि भइरहेको छ। र हाम्रो चाहना के हो भने कालीगण्डकी नदीको वारिपारी जहाँ तहीँ लाखौँ लाख मान्छेहरू, तीर्थालुहरू, भक्तजनहरू, पर्यटकहरूको आगमन होस् र यस क्षेत्रमा रहेका विभिन्न जात जातिहरूको संस्कृति, उहाँहरूको परम्परा, हाम्रो क्षेत्रमा पाइने चाहिँ उब्जनी हुने चिजहरूको बिक्री होस्। हामी त्यो खाले एउटा प्रगति, त्यो खाले एउटा पर्यटन प्रवर्धनको एउटा सामान्य रूपमा आशा, विश्वास, सम्भावना देखेर यो अभियानमा हिँडेका छौँ, हिँडिरहेका छौँ। र अहिले जुन किसिमको कालीगण्डकी नदीलाई नै डाइभर्सन गर्ने जुन कुरामा जुन चर्चा चलेको छ पक्ष र विपक्षको, यो बारेमा हामी यसरी सामाजिक सञ्जालमा पक्ष र विपक्षको बारेमा कुरा गर्नुभन्दा आउनुहोस् एक ठाउँमा बसौँ अब। किनभने तपाईँहरू पनि जसले यस योजनालाई मूर्त दिनुपर्छ, यो योजना रोक्नु हुँदैन भन्नेहरू हुनुहुन्छ, उहाँहरूसँग पनि र जसले यसलाई चाहिँ रोक्नुपर्छ भन्नुभएको छ उहाँहरू सबै हामी एक ठाउँमा बसौँ र के हो त गर्ने, के हो त कालीगण्डकी तिनाउ डाइभर्सन योजनाले पार्ने के कुन कुन क्षेत्रमा असर गर्छ, कुन कुन क्षेत्रमा फाइदा गर्छ, यो बारेमा प्राकृतिक रूपमा, पर्यावरणीय रूपमा, अध्ययन भएको छ कि छैन, यसले यो क्षेत्र कति प्रभाव पार्छ, यसको लगानी कति हो, यसले जुन यसको क्षेत्र प्रभावित क्षेत्र कति हो, कति लक्षित समुदाय चाहिँ कुन कुन वर्ग हुन्, कहाँ कुन क्षेत्रका मान्छे हुन् र लक्षित समुदायको सङ्ख्या कति छ र प्रभावित मान्छेहरूको सङ्ख्या कति छ, यी सब कुरा अध्ययन गरेर, मनन गरेर, बुझेर अनि बल्ल हामी अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। किनभने काम गरिसकेपछि पछुताउनुभन्दा, किन हामीले देखेका छौँ कुनै पनि चिजको, कुनै पनि विकासको कहीँ कतै केहीहरू चाहिँ विनाश हुन सक्छन्। तर हाम्रो माग मात्रै के हो, हाम्रो चाहना के हो भने यदि आवश्यकताभन्दा बाहिर विकासका नाममा एउटा ढुङ्गा पनि नफोडियोस्, एउटा हाँगा पनि नभाँचियोस् रुखको, र मान्छेको जीवनको त धेरै परको कुरा हो, जीवनको लागि नै, एउटा समाजलाई नै, एउटा बस्तीलाई नै, एउटा भेगलाई नै, एउटा चाहिँ प्राकृतिक रूपलाई नै खलल पुर्याउने किसिमको त्यस्तो किसिमको अराजक मानसिकताको चाहिँ विकास गर्नु हुँदैन भन्ने खाले हाम्रो चाहिँ अनुरोध हो। यसमा हामी त सामान्य अभियन्ता हौँ, हामीले कालीगण्डकीको बारेमा केही अध्ययन गरेका छौँ। कालीगण्डकी कुन कुन कुराले महत्त्वपूर्ण छ, कुन कुन कुराले चाहिँ कालीगण्डकीलाई सेभ गर्न जरुरी छ, हाम्रो क्षेत्रमा के के चिज चाहिँ उपलब्ध छन्, हाम्रा प्राकृतिक साधनहरू चाहिँ के के छन्, हामीले यस क्षेत्रलाई कुन कुन कुरामा माथि लैजान सक्छौँ भन्ने केही सामान्य अध्ययन मात्रै गरेका हौँ। यहाँहरू विज्ञ हुनुहुन्छ, यहाँहरू सबै चाहिँ अत्यन्तै यो देशको बारेमा, आफ्नो भविष्यको बारेमा चिन्तित हुनुहुन्छ। हामीले यो कुरा राम्रोसँग मनन गरेका छौँ र हाम्रो चाहना के हो भने अब हाम्रो विकासलाई, विकास भनेको त प्रत्यक्ष अनुभूति प्राप्त गर्ने चिज हो, हरेक व्यक्तिले पाउनुपर्छ। तर त्यो व्यक्तिले पाउँदै गर्दा भोलिको पुस्तालाई पनि त दिने गरी, भोलिको पुस्ता हस्तान्तरण हुने गरी दिगो किसिमको विकासको अवधारणा आयो भने जहाँ कसैको पनि विरोध हुँदैन, हामीलाई त्यस्तो लाग्छ। त्यसैले एकपटक हामी सबै एक ठाउँमा उभ्यौँ, त्यसका लागि हामी चाहिँ संयोजन हामी चाहिँ गर्न तयार छौँ। हामी कार्यक्रमलाई चाहिँ एउटा प्रोग्राम अर्गनाइज गर्न हामी तयार छौँ। यसका लागि म यहाँहरूलाई अनुरोध गर्दै अब सबै जसले पक्षमा बोल्नुभएको छ, जसले विपक्षमा बोल्नुभएको छ, यसबारेमा गहन अध्ययन गरौँ। कालीगण्डकीलाई डाइभर्सन गर्दै गर्दा कुन कुन कुरामा फाइदा हुन्छ, कुन कुन कुरामा घाटा हुन्छ, अनि राज्यले लगानी गरेको रिटर्न चाहिँ कति वर्षमा आउँछ, कसरी आउँछ, हैन, कुन रेसियोमा प्राप्त हुन सकिन्छ, यी सबै कुराको अध्ययन गरेर कालीगण्डकीको जुन एउटा अभियानमा तपाईँ हामी वाद विवादमा फस्ने कामभन्दा पनि कालीगण्डकीलाई जीवन्त राख्दै गर्दा, एउटा मन्दिरको रूपमा विकास गर्दै गर्दा, लाखौँ लाख मान्छे आएर यसलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै गर्दा हुने विकास र अहिले जुन किसिमले चाहिँ विकासको जुन एउटा नदीलाई डाइभर्सन गरेर जुन किसिमले हामी अगाडि चाहिँ जाने कार्यक्रम बनेको छ, यसले हुने र यसले पार्ने प्रभावको बारेमा गहन छलफल गरौँ र हामी सबैले एकले अर्कालाई, हामी सबैको विकासका लागि चालिएका हामीले यो रोक्ने कुरा पनि र यसलाई चाहिँ नरोक्ने कुरा पनि हाम्रै सन्ततिसँग जोडिएको विषयको भएर हाम्रो भोलि बिहान हाम्रो सन्ततिले हामीलाई गाली गर्ने काम नगरून्, हामी भोलि बिहान हामी आफै पनि गरिसकेपछि पछुताउने काम नभओस्। यसका लागि हामी कालीगण्डकी यात्रा नेपाल, कालीगण्डकी तिर्थ क्षेत्र नेपाल यो कार्यक्रम संयोजन गर्न तयार रहेको, सबैलाई एक ठाउँमा ल्याउने चाहिँ तयार रहेको र कार्यक्रम रहेको जानकारी गराउँदै म बिदा हुन्छु। नमो गङ्गे, नमो गङ्गे, नमो गङ्गे, नमो नमः। नमो काली, नमो गङ्गे, काली गङ्गे, नमो नमः। ओम तत्सत्।